पल्केका छन् त्यो वर्ग, त्यस्ता केही व्यक्तिहरूलाई सह्य भएन। यहाँहरूलाई थाहा छ, त्यस्ता मान्छेहरूलाई पनि सह्य भएन जो भ्रष्टाचारबाट रातारात करोडौं करोडौं कुम्ल्याउने गरेका छन्। त्यस्ता कर्मचारीहरूलाई पनि हाम्रा यी पहलहरू राम्रो लागेन। अनि विश्वभरि माओवादीको नेतृत्वमा संसारभरि सकारात्मक काम भएको कुरा पनि बिचौलिया र नोकरशाह दलालहरूलाई मन परेन। त्यसकारण उनीहरूले यो हेर्दा त कांग्रेस र एमाले मिलेर बनेको सरकार देखिन्छ, सदनभित्र गएर हेर्दा हो पनि। अघि यहाँ हाम्रो कमरेडले भनि नै सक्नुभयो, संसारमा यस्तो हुँदैन, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको कम्तीमा पनि कांग्रेस एमाले भन्ने गरेको संसदीय लोकतन्त्रमा त बिल्कुल हुँदैन। त्यही नकारात्मक काम उहाँहरूले गर्नुभयो। तर त्यो काम उहाँहरूको बुद्धिले गरेको मलाई लाग्दैन। तपाईहरुलाई कतिको थाहा छ, मैले त नजिकबाट हेरेको छु, बुझेको छु, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले आफ्नो होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। त्यहाँ कांग्रेस र एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशका दलालहरूले, बिचौलियाहरूले र ठगहरूले उहाँहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने भयो। यिनीहरूले त विकास, निर्माण, सुशासन के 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 भनेर हामी सबैलाई जेल पो हाल्ने भए भन्ने भएपछि उनीहरूकै इसारामा यो गठबन्धन बन्यो।